उहाँले सत्ता चलाउँदाखेरि 5 वर्ष अगाडि ठिकै थियो, 10 वर्षसम्म ठिकै थियो भनौँ है, पूर्व सरकार, एसडिएफ सरकार। तर जति बेला अलिअलि है सेकेन्ड टर्मकोदेखि अलिकति उता गएपछि अलिक छिप्पियो। अब चाहिँ उनीहरूलाई कन्फिडेन्ट भयो कि हामी नै हो सर्वैसर्वा र हाम्रोदेखि उता अरू कोही हुनु सक्दैन भन्ने जति बेला उहाँहरूकोमा अहम आयो, उहाँहरूकोमा यो भाव उनीहरूकोमा जाग्यो, त्यति बेलादेखि जो हामी आम त्यति बेलाको योद्धाहरू थियौँ।
पवन चामलिङले चाहिँ मोमबत्ती बालेर ल्याएको प्रजातन्त्र चाहिँ हरायो, अब हामी पुल्ठो बालेर चाहिँ प्रजातन्त्र खोज्छौँ भनेर चाहिँ भन्नुभएको थिएछ। र त्यो प्रजातन्त्रलाई लिएर त्यो एउटा विशेष गम्भीर कुरा, प्रजातन्त्र लिएर त्यति बेला किन चाहिँ त्यो वक्तव्य उहाँले दिनुभएको थियो अथवा त्यहाँ त्यति बेलाको परिवेश कस्तो थियो र वर्तमानमा के पुल्ठो बालेर ल्याएको प्रजातन्त्र फस्टाएको छ?
मलाई त्यति बेला पनि लागेको थिएन कि हामीले एसडिएफ पार्टीको विरोध गरेर यो पार्टी छोडेर अर्को पार्टी सुरु गर्नुपर्छ भन्ने मलाई चाहिँ थिएन। र सुधारले आउँछ र सर र हाम्रो पहिलाको के अरे पूर्व सिएममा चाहिँ सुलह हुन्छ र पब्लिकको काम हुन्छ भन्ने सोचेका थियौँ र जमघट चाहिँ हुनु हुँदैन भन्ने। हुन त कतिजना साथीहरू अहिले हामीसँग छ है, उहाँहरू पनि धेरै त्यहाँनिर बसेर आइबीको कामहरू गर्ने, फोटो खिचेर पठाउने कामहरू उहाँहरूले पनि गर्नुभयो। एक दुईजना उहाँहरूको विश्वासीलाई चाहिँ त्यहाँ पठाइयो। बाँकी जनतालाई चाहिँ सिक्किमभरि नै 9 तारिक डिसेम्बर 2021 को दिन चाहिँ सिक्किमभरि नै वार्ड सभा राखिएको थियो। ग्राम पञ्चायतमा ग्राम सभाहरू राखिएको थियो। कम्पलसरी त्यो ग्राम सभामा जनताहरू उपस्थित हुनुपर्ने।
सुनियोजित त्यो बाधा।
सुनियोजित। तपाईँ सधैँभरि सेक्रेटरी सेक्रेटरी नै रहँदैन, म सधैँभरि एमएलए एमएलए रहँदिनँ, म सधैँभरि मिनिस्टर मिनिस्टर रहँदिनँ, होइन? संसार परिवर्तनशील छ। तर जति बेला हामीले डिसिसन लिनु सक्छ, जति बेला हामीले यो ठाउँमा हुन्छौँ है, जति बेला हाम्रो निर्णयले अरूको जीवन बदलिन्छ भने, अरूको भविष्य बदलिन्छ, हामीले केही गर्न सक्छौँ, हाम्रो निर्णयले भोलिको दिनको हाम्रो नानीहरूको भविष्य तय गर्छ भने हामीले राम्रो डिसिसन लिनुपर्छ।
तर पनि कहीँ न कहीँ हामीलाई के लागेको छ भने कतिजना चाहिँ अहिले पनि ओझलमा छन्। तपाईँहरूको त्यति बेलाको सहयात्रीहरू भनौँ न, सहयात्रीहरू अझै पनि ओझलमा छन्। उनीहरूको निम्ति पनि केही एउटा स्पेसल डेटा कलेक्ट गरेर उनीहरूको वर्तमान स्थिति के छ, उहाँहरूको योगदान त तपाईँलाई यादै छ, सबै विवरणलाई लिएर चाहिँ केही सम्मान उहाँहरूलाई पनि गर्यो भने चाहिँ उनीहरूले पनि न्याय पाउँथे कि भन्ने हामीलाई लागेको अथवा त्यो प्रकारको एउटा तपाईँले यो तपाईँको कार्य अवधिभित्र ब्युरोक्रेसीबाट, कार्यपालिकाबाट चाहिँ भनेको जस्तो है आशा लाग्दो जुन विधिहरू बनिएको छन्, जुन विधानहरू बनिएको छ, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नुमा चाहिँ हिचकिचाइरहेको अथवा आफ्नो स्वार्थ हेरिरहेको भेट्नु भएको छ। पक्कै पनि कथा होला, आफ्नो आफ्नो प्रकारले एक्सप्लेन गर्छ होला रोलु बनभोजलाई। र म्याडम तपाईँले यसरी एक्सप्लेन गरिदिनु भएको छ। र म अर्को कुरा चाहिँ अब यो रोलु दिवस चाहिँ अब तपाईँहरूको जो जो अहिले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा हुनुहुन्छ तपाईँहरूको लागि मात्रै महत्त्वपूर्ण हो कि जनचासोको पनि विषय हो यो? जनतालाई चाहिँ यसबाट के फाइदा छ?
तिमीहरू गोले सरलाई त्यो जिताउनुको लागि कुद्दैछस् होइन, यहाँहरू त के गर्दैछ भनेर भन्नुभयो। भरे हेरेको थियो त्यो दारा र सिंह भएको किताब त माथिबाट ल्याएको रहेछ, बाँड्नु भनेर उहाँहरूलाई दिएको रहेछ। अन्त उहाँबाट के फिक्स भयो, अरुण सर त गएर हस्पिटलाइज भइहाल्नु भयो सायद, के भयो होला होइन उहाँको।
नमस्कार, तपाईँहरूलाई स्वतन्त्र आवाजमा स्वागत छ। यहाँहरू समक्षमा आज विशेष गरेर महत्त्वपूर्ण अन्तर्वार्ता लिएर उपस्थित भएको छु। मसँग अपर बुर्तुककी विधायक कला राई हुनुहुन्छ र कला राईसँग आज हामी विशेष गरेर यो 16औँ रोलु दिवस सम्बन्धमा केही कुराकानी गर्न लागिरहेका छौँ। र यो रोलु दिवसको बारेमा तपाईँहरू कतिलाई थाहै नै छ। यो रोलु दिवस हरेक साल 21 डिसेम्बरको दिन रोलु मन्दिरको प्राङ्गणमा अथवा त्यहाँ खेतमा मनाउने गर्छ सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले। र यो 16औँ रोलु दिवस पालन हुन लागिरहेको छ 21 डिसेम्बरको दिन र त्यसको भव्य तयारीलाई लिएर तपाईँहरू सबैलाई अवगत नै छ। र कतिजनालाई चाहिँ थाहा छैन होला जसले यो रोलु दिवसलाई सुनेका छैनन् अथवा जो राज्यदेखि बाहिर हुनुहुन्छ उहाँहरू कतिजनालाई यो रोलु दिवसको बारेमा थाहा छैन होला। यस कारणले गर्दाखेरि यो रोलु दिवसको महत्त्व, यो रोलु दिवस के हो र रोलु दिवस सिक्किम क्रान्तिकारी मोर्चा पार्टीले किन मनाउँछन्, यी विविध विषयमा अब केही क्षण हामी वार्तामा रहेर तपाईहरूलाई जानकारी अथवा यसको सन्देश दिन लागिरहेका छौँ। सर्वप्रथम हामी स्वागत गरौँ विधायक एमएलए अप्पर बुर्तुककी कला राईलाई। म्याडम, तपाईँलाई स्वागत छ।
नमस्कार।
मैले अघि सुरुमा नै भने, तपाईँहरूको जुन चाहिँ एउटा सङ्गठन पनि थिएन।
हजुर।
आजभन्दा 15 वर्ष अगाडिको कुरा गर्दाखेरि सङ्गठन पनि थिएन। अफिसियली वर्तमान मुख्यमन्त्री श्रीमान प्रेमसिंह तामाङ गोले त्यति बेला एसडिएफकै एमएलए हुनुहुन्थ्यो। तर तपाईँहरूले रोलुमा जुन एउटा वनभोज आयोजन गर्नुभएको थियो, तपाईँहरू सबैजना त्यति बेलाको योद्धाहरू हुनुहुन्छ। अनि वनभोज आयोजन गरेपछि चाहिँ त्यहाँदेखि चाहिँ फेरि क्रान्तिकारीको आगो चाहिँ ठुलो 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 हुँदै गएर 19मा त सरकार नै ल्यायो है।
हजुर।
यसको बारेमा अलिकति जनतालाई अवगत गराउँ, जानकारी गराउँ भन्ने हामीलाई लागेर चाहिँ तपाईँलाई आज हामीले निम्तो दिएका छौँ।
Thank you.
तपाईँको समयको लागि धेरै धेरै धन्यवाद छ। र सोझै पहिलो प्रश्न म तपाईँलाई राख्न चाहन्छु, रोलु दिवस तपाईँको निम्ति कति महत्त्वपूर्ण छ? यदि महत्त्वपूर्ण छ भने किन महत्त्वपूर्ण छ?
रोलु दिवस मेरो निम्ति मात्र होइन, जो आफै सङ्घर्ष गर्ने यो सिक्किममा बसेको क्रान्तिकारी नभने आम जनताहरू पनि छ, उनीहरूको लागि अति नै महत्त्वपूर्ण थियो। एउटा शासक है 15 वर्षदेखि शासन गर्दै जाँदाखेरि हुनसक्छ उहाँले है उहाँको कानमा कसैले नपुर्याइदिएको हुनसक्छ, उहाँको व्यवहारमा बदलाव आएको बेसी सत्तामा बसेर। र 15 वर्षसम्म उहाँले सत्ता चलाउँदाखेरि 5 वर्ष अगाडि ठिकै थियो, 10 वर्षसम्म ठिकै थियो भनौँ है, पूर्व सरकार एसडिएफ सरकार। तर जति बेला अलिअलि है सेकेन्ड टर्मकोदेखि अलिकति उता गएपछि अलिक छिपियो।
छिपिँदै गयो भनौँ न।
अब चाहिँ उनीहरूलाई कन्फिडेन्ट भयो कि हामी नै हो सर्वैसर्वा र हाम्रोदेखि उता अरू कोही हुनु सक्दैन भन्ने जति बेला उहाँहरूकोमा अहम आयो, उहाँहरूकोमा यो भाव उनीहरूकोमा जाग्यो, त्यति बेलादेखि जो हामी आम त्यति बेलाको योद्धाहरू थियौँ है, त्यति बेलादेखि उहाँहरूले चाहिँ अलिकति ज्यादती गर्नु थालेको र उहाँहरूले चाहिँ अरू मान्छेलाई चाहिँ आम जनतालाई चाहिँ है एउटा हाम्रो नागरिक हो भन्ने पनि एउटा सोच नराखेको, त्यो विचारले गर्दाखेरि हाम्रो विचारहरू मिलेर हामीले खासमा यो रोलु दिवस सुरु गरेको। र रोलु पिकनिक खासमा चाहिँ हामीले भन्नु हो भने हामीले कुनै पनि पार्टी सङ्गठन है एउटा पार्टी खोल्छौँ भनेर हामीले तयार गरेको पिकनिक उयो थिएन, जमघट नै थिएन। हामीले 2009मा गोले साहब अप्पर बुर्तुकबाट विधायक भएर आउनुभयो। विधायक भएर आउनु हुँदाखेरि उहाँ आउनुभयो। उहाँ आइसकिसकेपछि त्यहाँदेखि पोलिटिक्समा चाहिँ त्यति बेला मैले के पाएँ भने एउटा नेताले चाहिँ राम्रो काम गर्दाखेरि जो कुर्सीमा बसेको नेतालाई चाहिँ इन्सेक्योर फिल भएको हामीले चाहिँ महसुस गऱ्यौँ। हुन त हाम्रो लागि त जो नेताले राम्रो काम गर्छ ऊ नेता सधैँभरि बसिरहोस् भन्ने एउटा हाम्रो इच्छा हुन्छ है। तर उहाँले राम्रो काम गर्नुहुन्थ्यो, उहाँ एकदमै फेमस हुनुहुन्थ्यो भनौँ न, प्रचलित हुनुहुन्थ्यो। उहाँ गोले साहब भनेपछि सबैले सम्मानको दृष्टिले हेर्नुहुन्थ्यो। उहाँले चाहिँ जहीँ पनि काम गर्दाखेरि पार्टी कार्यकर्तालाई एकदमै ध्यान राखेर काम गर्नुहुन्थ्यो। त्यसो गर्दाखेरि चाहिँ अब उहाँ राम्रो काम गर्ने मान्छे, त्योभन्दा अगाडि हाम्रो अप्पर बुर्तुकमा चाहिँ म आफ्नै रोलुमा चाहिँ मेरो लागि कतिको इम्पोर्टेन्ट छ भनेर म तपाईँलाई भन्न चाहेको। त्योभन्दा अगाडि चाहिँ अप्पर बुर्तुकमा चाहिँ हाम्रो निम्तित म्याडम विधायक भएर आउनु भएको थियो र उहाँले चाहिँ कहिले पनि जनताको सरोकारलाई लिएर कहिले पनि चिन्तित पनि हुनु भएन, काम पनि गर्नु भएन। र हामीले गोले साहबले गरेको कामहरू देखेका थियौँ र उहाँ आउँदाखेरि त हामी यति साह्रो भाग्यमानी, लगभग हामी त पलायन भइसकिसकेको थियौँ भनौँ न। अब मनबाट अब सबैले त भन्दैन, हाम्रो पार्टीमा पनि कतिजना त त्यस्तो होला होइन, अहिले पनि के बाहिर चाहिँ ठिकै छ, भित्रबाट मन नपराएको। अब हामी एसडिएफमा त थियौँ, आफूले जन्माएको पार्टी थियो त्यो पनि, र तर त्यहाँनिर चाहिँ एक दुईजना व्यक्तिले गर्दाखेरि अब हामी चाहिँ त्यो हरेस खाइसकेको थियौँ, अब नहुने रहेछ यसरी हामीले त्यति बेला चेन्ज गऱ्यौँ।
चेन्ज गरेर पनि हामी जस्तो मान्छेले चाहिँ नहुने रहेछ, अब हामीले सोच्नुपर्ने रहेछ भन्ने, अब केही कुनै अप्सन आयो भने हामी सायद अब सिफ्ट हुने बेला आयो भन्ने खालके मलाई त भइसकिसकिसकेको थियो। र गोले साहब आउँदाखेरि फेरि हामी ब्याक टु एसडिएफमा फुल फ्लेजेडली काम गऱ्यौँ। फुल फ्लेजेडली काम गर्दाखेरि 2009मा उहाँ आउनुभयो विधायक भएर। तर विधायक भएर आइसक्नु भएपछि चाहिँ के भयो भने अब उहाँ राम्रो काम गर्ने है, जनताको पश्चिममा मात्रै होइन पूर्वमा पनि उहाँको फ्यान फलोइङ्सहरू पुरा थियो र हामी पनि त्यस बिचमा त्यो फ्यान फलोइङमा हामी पनि थियौँ। र उहाँ पूर्वमा आउँदाखेरि हाम्रा पूर्व मुख्यमन्त्रीज्यू एकदमै है उहाँसँग इन्सेक्योर भएर उहाँलाई चाहिँ अब हराउनुपर्छ भन्ने त्यो कुरा लिएर चाहिँ उहाँहरू एकदमै एक्टिभ भएर काम गर्नुभयो। त्यसमा चाहिँ षड्यन्त्र सुरु भयो र षड्यन्त्रमा चाहिँ इलेक्सनको चुनावको मुखमा थियो र एउटा दारा र सिंह भएको है सिएम साहबको एउटा पर्चा, किर्ते पर्चा निकालियो।
षड्यन्त्र गर्न थाल्यो,
त्यसमा चाहिँ उहाँको मात्र होइन, उहाँको परिवारको सदस्यदेखि लगेर उहाँको आफ्नो है जीवनसाथीदेखि लगेर अरू कार्यकर्ताहरूको पनि त्यसमा यति विघ्न नराम्रो कृत्य पर्चामा यति अब कतिवटा कुराहरू त है अब सार्वजनिक ठाउँमा पढ्नु नसक्ने कुराहरू, त्यस्तो कुराहरू लेखिएको थियो।
अश्लील कुराहरू।
र पछि हामीलाई लाग्यो त्यो अरू कसैको षड्यन्त्र होला भनेर। लगभग त्यति बेलाको हिसाबमा हेर्नु भने त्यो किताब झन्डै 28 रुपियाँ जति पर्नु सक्छ। त्यो साथै त्यसमा चाहिँ के थियो भने 5 रुपियाँको स्ट्याम्प लगाएर घर घरै हाम्रो अप्पर बुर्तुकमा चाहिँ पोस्ट गरेर बाँडिएको थियो। अन्त पोस्ट गरेर बाँडिँदाखेरि चाहिँ त्यो हामीलाई त लागेको थियो कि उहाँको त्यो किताब चाहिँ सायद अपोजिसनकोले बाँडेको होला भनेर। तर पछाडि अपोजिसनको मेरै काका उठ्नु भएको थियो, अरुण राई कङ्ग्रेसबाट। अन्त मेरो दाजु हुनुहुन्थ्यो एकजना, हाम्रो नवराज दाजु है, हामी मेरै आफ्नै काकाको छोरा हुनुहुन्थ्यो। उहाँहरू चाहिँ कङ्ग्रेसमा हिँड्नुहुन्थ्यो, हामी चाहिँ अब एसडिएफमा थियौँ। अन्त त्यसो गर्दाखेरि उहाँ उठ्नु भएको थियो कङ्ग्रेसबाट, गोले साहब यताबाट उठ्नु भएको थियो। उठ्दाखेरि चाहिँ उहाँ चाहिँ माथि मिन्तोकगाङ बोलाइएछ उहाँलाई, पूर्व मुख्यमन्त्रीज्यूले बोलाएर त्यहाँदेखि उहाँहरू माथि मिन्तोकगाङबाट फर्केर आउँदा चाहिँ मलाई दाजुले चाहिँ एक बोरा किर्ते पर्चा लिएर चाहिँ मेरो घरमा छोडिदिनु भयो। अन्त मैले भने के हो भनेर भन्दाखेरि तिमीहरू गोले सरलाई त्यो जिताउनुको लागि कुद्दैछस् होइन, यहाँहरू त के गर्दैछ भनेर भन्नुभयो। भरे हेरेको थियो त्यो दारा र सिंह भएको किताब त माथिबाट ल्याएको रहेछ, बाँड्नु भनेर उहाँहरूलाई दिएको रहेछ। अन्त उहाँबाट के फिक्स भयो, अरुण सर त गएर हस्पिटलाइज भइहाल्नु भयो, सायद के भयो होला होइन, उहाँकोमा हस्पिटलाइज भइहाल्नु भयो। त्यहाँदेखि त्यो किर्ते पर्चाहरू त सारा अप्पर बुर्तुकमा त घर घरै, अरू कन्स्टिट्युन्सीमा भन्दा पनि अरूमा पनि धेरै बाँडियो, तर हाम्रो अप्पर बुर्तुकमा चाहिँ प्रत्येक घरमा आयो। प्रत्येक घरमा आउँदाखेरि भरे हेर्दाखेरि चाहिँ त्यस्तो नराम्रो नराम्रो लेखिएको रहेछ। र त्यति बेला मनमा चिसो त भयो, र पनि अब हामीले के सोच्यौँ भने अब जितेपछि सायद सबै ठिक हुन्छ, साम्य भइहाल्छ यो कतिवटा कुराहरू भनेर उहाँलाई नै फलो गरिबस्यौँ। पछि त्यो किताबहरू मलाई धेरैवटा हामीले, म र मिङमा नाना थियौँ है, हामीले पोस्ट अफिसबाट पनि, यहाँनिर पोस्ट अफिसमा पनि यति बेसी राङ्काको चिठी आयो भने भरे जाँदाखेरि गएर खोलेर हेर्दाखेरि त्यो किताबहरू चाहिँ यति थाक लगेर चाहिँ हामीले चाहिँ अलिकति अब बाहिर निकाल्यो भने झन् बदनाम हुन्छ आफूले पुजेको नेताको, हामी किन मान्छेलाई त्यसो गर्नु भनेर हामीले चाहिँ, मैले चाहिँ के गरेँ, 5 लिटर मट्टीतेल किनेँ टिनमा, त्यति बेला त मट्टीतेल पाइन्थ्यो, आजकल पाइँदैन अलिक। अन्त दिनभरि लगाएर त्यो जलाएँ। त्यो जलाउँदाखेरि चाहिँ त्यो बुक चाहिँ यस्तो चेप्टेकोले गर्दा जल्दैन रहेछ। अन्त दिनभरि त्यो सिङ्काले यत्तिकै हल्लाउँदै हल्लाउँदै जलाएँ। त्यहाँपछि जित्यो है। जितेपछि त्यहाँदेखि अझै हामीलाई है गोले साहबको सिग्नेचर गरेर ल्याएको चिठीहरू अफिसमा नचलाउनु भन्ने कुराहरू बिस्तारै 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 सुनिँदै गयो। आफूलाई पनि दुःख लाग्यो, यस्तो काम गर्ने मान्छेलाई त उहाँले हेर्नु हुँदैन रहेछ, हामी किन चाहिँ यहाँनिर बस्ने, किनभने हाम्रो जो पनि नेताहरू हुन्छ सिक्किमलाई चाहिँ एकदमै राम्रो बनाओस्, त्यस्तो सोच बोकेको नेताहरू आओस् भन्ने। आज हामी जस्तो प्रकारले सङ्घर्ष गर्दैछ, आउने पिँढीले हाम्रो जस्तो सङ्घर्ष गर्नु नपरोस्, उहाँहरूकोमा यदि कुनै ट्यालेन्ट छ भने उनीहरूले केही गर्नु सक्छ भने सजिलैसँग सरकारबाट पनि सहयोग पाओस् भन्ने। अब हामी त्यति बेला त यङ कुछ गर्छु भन्ने होइन, त्यो सोच थियो र त्यसरी सघाइयो। तर पछि उहाँले गोले साहबलाई मात्र होइन, उहाँको व्यवहारले चाहिँ हामी सम्पूर्ण अप्पर बुर्तुकवासी नै पीडित भयौँ। त्यति बेला चाहिँ हामी एकदमै साह्रो पीडित भयौँ र हाम्रो कुनै काम नहुने, अप्पर बुर्तुकको त जनताको काम हुनु छोडेको थियो नेताको कारणले गर्दाखेरि। अन्त पछि अब यसै पनि पहिला पनि त्यसै पनि हामीलाई त हेर्नु नसक्ने, यसै पनि विरोधी त्यसै पनि विरोधी भन्ने जस्तो मनमा लागिसकिसकेको थियो। र सिङलिङमा हाम्रो महेन्द्र भाइ र अर्चना बहिनीको बिहा थियो। त्यो बिहाको दिन चाहिँ हामीले सल्लाह गऱ्यौँ कि होइन होस्, अब हामी सबै बेसी यसो भनिन्छ नि के अरे बेसी दुःख पाएकोहरू एक ठाउँ हुँदा पीडा बाँड्दाखेरि पीडा कम हुने भन्ने, लु हामी सबैजना अब यस्तो भयो, साह्रै दुःख भयो हामीलाई, लु एउटा पिकनिक चाहिँ खाउँ न त हामी दुःखी दुःखी मिलेर भन्ने कुरा पनि भयो। र सबैजना लु भनेर सबैजना पीडित पीडित चाहिँ बसेर पिकनिक खाउँ भन्ने सल्लाह भएर त्यो दिन सल्लाह भएर हामीले चाहिँ पिकनिक खेलेको। तर त्यो दिन चाहिँ हामीले चाहिँ पिकनिक अर्गनाइज गर्नुभन्दा अगाडि चाहिँ हामीले सोचेको थियौँ सायद हाम्रो कुरालाई यदि हामीले सामूहिक तौरमा विरोध गऱ्यौँ भने सायद त्यो कुरामा सुधार आउँछ र सायद उहाँहरू चेन्ज हुन्छ कि भन्ने मेरो चाहिँ एउटा सोच थियो। मलाई त्यति बेला पनि लागेको थिएन कि हामीले एसडिएफ पार्टीको विरोध गरेर यो पार्टी छोडेर अर्को पार्टी सुरु गर्नुपर्छ भन्ने मलाई चाहिँ थिएन। र सुधारले आउँछ र सर र हाम्रो पहिलाको के अरे पूर्व सिएममा चाहिँ सुलह हुन्छ र पब्लिकको काम हुन्छ भन्ने सोचेका थियौँ। र यो अलिकति हामीले सामूहिक विरोध चाहिँ गऱ्यौँ भने अलिक ठिक हुन्छ होला भनेर चाहिँ गरेको थियौँ। र त्यो सामूहिक विरोध चाहिँ उहाँले गरेको कार्यको पनि होइन, आउने भविष्यलाई पनि राम्रो होस् भन्ने सोच राखेर हामीले त्यो कुराहरू थालनी गर्दाखेरि चाहिँ एउटा विरोधीको गोले खेमाको पिकनिक हुन गयो। र यो कुरा हामीले जुन चाहिँ पिकनिक हामीले सल्लाह गरेर हामीले खेल्यौँ, यसरी वनभोज रोलुमा खेल्दाखेरि हामी मात्रै होइन रहेछ, त्यति बेला धेरैजना हामी सल्लाह गर्नु त कम्ती सल्लाह गरेको थियौँ, तर त्यो चाहिँ आगो जस्तो फैलिएर चाहिँ यति बेलाको समयमा हेर्नु हो भने त्यो जमघट कम्ती हो, तर त्यति बेलाको समयमा हो भने हाम्रो लागि धेरै नै र आशा लाग्दो एउटा जमघट थियो।
आशा लाग्दो हो,
र त्यसरी नै मेरो लागि चाहिँ महत्त्वपूर्ण छ, किनभने हामीले एउटा परिवर्तन दिन सक्यौँ। हामीले एउटा सानो पिकनिकमा हुनु त कुनै पनि काम गर्नुभन्दा अगाडि चाहिँ यो हुँदैन कि त्यो भोलि त्यो काम गएर चाहिँ कतिको चाहिँ ठुलो हुन्छ आफूलाई पनि अन्दाज हुँदैन। काम चाहिँ सुरु गरेँ तर आएर अहिले यत्रो ठुलो हुँदाखेरि खुसी लाग्छ, एकदमै राम्रो लाग्छ। तर हाम्रो जुन चाहिँ त्यो दिनको रोलु मन्दिरमा गएर हामीले है पूजा गरेर लिएको वचन कहिले पनि झुटो भएन, झुटो थिएन र हामी जनताको सेवा गर्छौँ भनेको थियो। त्यति यथावत छ। अहिले खुसी लाग्छ, सबैले उन्मुक्ति पायो होइन, एउटा खुसीको मलाई त पुरै खुसी लाग्छ र धेरै महत्त्वपूर्ण लाग्दछ यो मेरो जीवनमा।
खुसी हुनुहुन्छ। र यो रोलुको सुरु कसरी भयो, रोलु पिकनिक अथवा रोलु वनभोजको सुरु कसरी भयो भन्ने विषयमा पनि तपाईँले स्पष्ट पारिदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ। आफ्नो आफ्नो कथा होला नि, तपाईँहरू जस्तै आफ्नो आफ्नो कथा होला, आफ्नो आफ्नो प्रकारले एक्सप्लेन गर्छ होला रोलु वनभोजलाई।
हजुर हजुर, आफ्नो आफ्नो विचार, हजुर हजुर।
र म्याडम तपाईँले यसरी एक्सप्लेन गरिदिनु भएको छ। र म अर्को कुरा चाहिँ अब यो रोलु दिवस चाहिँ अब तपाईँहरूको जो जो अहिले सिक्किम क्रान्तिकारी मोर्चा पार्टीमा हुनुहुन्छ तपाईँहरूको लागि मात्रै महत्त्वपूर्ण हो कि जनचासोको पनि विषय हो यो? जनतालाई चाहिँ यसबाट के फाइदा छ?
अघि मैले भनिहालेँ है, हामीले हुनु त हामी समान विचार बोकेकोहरू एकत्रित भएर हामीले खेलेको वनभोज हो। तर यो आएर अहिले त्यसको त्यति नै बेला जनचासोको विषय पनि बन्न गयो। र त्यो रोलुमा जुन चाहिँ हामीले प्रतिज्ञा गरेको थियौँ कि हामीले कसैलाई ढाल्छौँ भनेर प्रतिज्ञा गरेनौँ, कसैलाई हामीले कुर्सीबाट झार्छौँ भनेर, तर हामीले जो जनसाधारणमा भएको अन्याय अत्याचारको विरुद्धमा हामीले आवाज उठाउनुपर्छ भनेर जुन चाहिँ हाम्रो साँचो हामीले मनबाट सोचेर जुन चाहिँ थालनी गरेको क्रान्ति थियो, त्यो अहिले आएर अहिले सरकार बदलियो, परिवर्तन भयो, यो सबै कुराहरू देख्दाखेरि यो जनचासोको विषय हो है, सबैको लागि राम्रो भयो। हामीले सायद कसैलाई झार्छु मात्रै भनेर, कसैलाई झार्छु मात्रै भनेर गरेको भए सायद यस्तो हुन्थेन होला है, हाम्रो यस्तो राम्रो साथीहरूसँग जोडिने मौका पाउँथ्यौँ होला। तर हाम्रो जनतालाई न्याय दिन्छौँ र अन्यायमा चाहिँ घरिघरि हामीलाई चाहिँ अन्याय अत्याचार नगरोस् र हामी सबै एकमुष्ट भएर आवाज उठायो भने त्यसबाट हामीले न्याय पाउँछौँ र हामीले न्याय दिन सक्छौँ भन्ने विचार बोकेर नै सुरु गरेकोले गर्दाखेरि यो आज जनचासोको विषय बन्न गयो।
जनतालाई न्याय दिन्छु भनेरै। मैले हिजो एउटा पत्रिका पढ्दै थिएँ, त्यति बेला वर्तमान मुख्यमन्त्रीले एउटा सम्बोधन अथवा त्यहाँ सम्बोधन उहाँको स्पिचमा चाहिँ त्यस तपाईँहरूको वनभोज कार्यक्रममा चाहिँ अझै धेरै मानिसहरूको जमघट हुनेवाला थियो, तर गाउँ गाउँमा चाहिँ अब विभिन्न प्रकारको कार्यक्रमहरू राखेर ट्रान्सफर, भिक्टिमाइज अथवा सहुलियत काट्ने एउटा धम्कीहरूको कारणले गर्दाखेरि चाहिँ अझै बेसी हुन सकेन भन्ने प्रकारको उहाँको मन्तव्य अथवा वक्तव्य त्यति बेलाको मैले पढ्दै थिएँ, त्यस्तै भएको।
हजुर, त्यो पिकनिकमा चाहिँ जमघट नजाओस् भन्ने चाहिँ त्यति बेला सरकारले चाहिँ एकदमै ठुलो अभियानै चलाएको थियो र जमघट चाहिँ हुनु हुँदैन भन्ने। हुन त कतिजना साथीहरू अहिले हामीसँग छ है, उहाँहरू पनि धेरै त्यहाँनिर बसेर आइबीको कामहरू गर्ने, फोटो खिचेर पठाउने कामहरू उहाँहरूले पनि गर्नुभयो। एक दुईजना उहाँहरूको विश्वासीलाई चाहिँ त्यहाँ पठाइयो, बाँकी जनतालाई चाहिँ सिक्किमभरि नै 9 तारिक डिसेम्बर 2021 को दिन चाहिँ सिक्किमभरि नै वार्ड सभा राखिएको थियो, ग्राम पञ्चायतमा ग्राम सभाहरू राखिएको थियो। कम्पलसरी त्यो ग्राम सभामा जनताहरू उपस्थित हुनुपर्ने, सुनियोजित बाधा।
सुनियोजित त्यो बाधा,
अनि जतिजनाको त्यस वनभोजमा गाडीहरू जान्छ, हरेकको गाडीको रेकर्डहरू राखिएको थियो, कुन चाहिँ गाडी जाँदैछ, कहाँबाट जाँदैछ भन्ने। तर त्यस्तो हुँदा हुँदै पनि त्यत्रो विघ्न जनता आउनु है, त्यत्रो विघ्न हामीले सुरु गरेको एउटा विचारलाई त्यत्रो जनसमर्थन मिल्नु भनेको त्यति नै हाम्रो लागि काफी थियो। किनभने हामी त्योभन्दा अगाडि 21 जना, 22 जना, 18 जना त्यसरी हिँड्ने, तर त्यो भिडले चाहिँ हामीलाई साँच्ची नै ठुलो ऊर्जा प्रदान गर्यो र उहाँको जुन चाहिँ सुनियोजित चालहरू थियो त्यो चाहिँ त्यो दिन चाहिँ सबै फेल भयो। त्यति बेलासम्म चाहिँ हामी एक्सक्युज मी, त्यति बेलासम्म चाहिँ हामी यो चाहिँ असन्तुष्टिहरू, यिनीहरू चाहिँ विकास विरोधी हामीलाई त्यो संज्ञा दिन्थ्यो, यिनीहरू चाहिँ विकास विरोधी हो, यिनीहरू चाहिँ असन्तुष्ट, यिनीहरूलाई सन्तुष्ट कहिले हुँदैन भन्ने हामीलाई जुन चाहिँ उनीहरूले संज्ञा दिएको थियो। तर त्यो दिन मात्र हामीलाई साँच्चै नै अनुभव भयो कि साँच्चै नै हामी मात्र होइन रहेछ, धेरै जनता अन्यायमा परेको रहेछ। उहाँहरूले षड्यन्त्र गर्दा गर्दै पनि यस्तो खालको भेल त्यो दिन उर्लेर आइदियो, हाम्रो लागि ठुलो ऊर्जा नै बनेर गयो त्यो दिन चाहिँ।
म अर्को प्रश्न तपाईँलाई के राख्न चाहन्छु भने रोलुको वनभोजमा जुन क्रान्तिको आगो थियो सबैमा, त्यो वर्तमानमा निभेको छ कि निरन्तर चल्किरहेको छ?
रोलुको क्रान्ति भनेको कुनै पनि वस्तु विषय होइन र त्यो आगो कुनै वस्तु होइन र त्यो चाहिँ एउटा विचार हो। त्यो विचार अहिले पनि यथावतै छ कि हो, धेरैजनाको आफ्नो आफ्नो सोच हुन्छ है र क्रान्ति चाहिँ कहिले पनि निभ्दैन, जीवितै रहन्छ। यति हो, अहिले तपाईँलाई भन्नुपर्दा अहिले भुङ्ग्रो भएर बसिरहेको छ, मुनिपट्टि आगै छ, माथिपट्टि खरानीले छोपिरहेको छ भन्न चाहन्छु। र क्रान्ति भनेको कहिले पनि अन्त हुँदैन, यति यथावतै रहन्छ।
यसमै ठुलो मेसेज छ। व्यवस्था परिवर्तन गर्ने बाचा तपाईँहरूको थियो, त्यो कहाँसम्म पुगेको छ जस्तो लाग्छ तपाईँलाई?
व्यवस्था परिवर्तन गर्ने तपाईँले देख्नुहुँदैछ है, धेरैवटा हामीले गरेको बाचाहरू मान्नुपर्छ, हामीले धेरैवटा पुरा गरेको छौँ। कोभिड भयो सिक्किममा है, त्यो विश्वव्यापी महामारी हो र सिक्किम जस्तो सानो राज्यलाई पनि त्यो अछुत रहेन। त्यसमा हामी पनि सबैजना त्यो कोभिडबाट सबैजना पीडित भयौँ र तपाईँलाई थाहा छ 4 अक्टोबरको दिन जस्तो प्रकारको टिस्टा उर्लेर आएर है सबै तहस नहस पार्यो, त्यो पनि सर्वविदितै छ।
टिस्टा त्रासदी है, हजुर।
र पनि त्यत्रो हुँदा हुँदै पनि सिक्किमको जनताले धेरै परिवर्तन महसुस गरेको छ र भइराखिरहेको छ। र हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यूको उहाँको एउटा विचार थियो कि हाम्रो सिक्किमलाई चाहिँ स्वास्थ्य क्षेत्रमा एकदमै राम्रो बनाउँछु भन्ने, त्यो तपाईँले देखिरहनु भएको छ है। स्वास्थ्य क्षेत्रमा सुधार एकदमै राम्रोसँगले एकदमै ठुलो भनौँ न मार्जिनले हामीले स्वास्थ्य क्षेत्रमा हामीले काम गर्न सकिरहेका छौँ र परिवर्तन आएको छ होला। कतिवटामा है हामीले पुरा गर्न सकेको छैनौँ होला, तर हाम्रोमा अहिले समय छ, हामीले गर्दैछौँ र समय आएपछि त्यो पनि सबै पुरा हुँदै जान्छ। परिवर्तन जस्तो प्रकारले हामीले व्यवस्था परिवर्तन गर्छौँ भनेका छौँ, कतिवटा कुरामा हामी पोलिटिसियनले मात्रै गरेर पनि हुँदैन भन्न चाहन्छु म चाहिँ। त्यसमा चाहिँ हामी पोलिटिसियन भनेको चाहिँ हामी 5 वर्षको लागि चुनिएर आएका हुन्छौँ र 5 वर्षमा चाहिँ हामीले कुन चाहिँ क्षेत्रमा काम गर्ने, हामी फोकस त्यो क्षेत्रमा गर्छौँ। तर हामीले ओभरअल हामीले डेभलपमेन्ट गर्नु छ भने हामीलाई त्यत्तिकै ब्युरोक्रेट्सको पनि सहयोग चाहिएको हुन्छ। र सिक्किमको ब्युरोक्रेट्सलाई म के भन्न चाहन्छु भने सबैलाई है, जतिजना कार्यरत हुनुहुन्छ, जसकोमा डिसिसन लिने पावरहरू छ, उहाँहरूलाई म के सन्देश दिन चाहन्छु, के भन्न चाहन्छु भने तपाईँ सधैँभरि सेक्रेटरी सेक्रेटरी नै रहँदैन, म सधैँभरि एमएलए एमएलए रहँदिनँ, म सधैँभरि मिनिस्टर मिनिस्टर रहँदिनँ, होइन? संसार परिवर्तनशील छ। तर जति बेला हामीले डिसिसन लिनु सक्छ, जति बेला हामीले यो ठाउँमा हुन्छौँ है, जति बेला हाम्रो निर्णयले अरूको जीवन बदलिन्छ भने, अरूको भविष्य बदलिन्छ, हामीले केही गर्न सक्छौँ, हाम्रो निर्णयले भोलिको दिनको हाम्रो नानीहरूको भविष्य तय गर्छ भने हामीले राम्रो डिसिसन लिनुपर्छ। र यसमा विशेष त इम्पोर्टेन्ट चाहिँ यहाँनिर कार्यपालिका, उहाँहरू चाहिँ एकदमै सिन्सियर हुनु पर्यो। उहाँहरूले हामीले सोचेको सोचलाई परिवार, हामी त भन्ने हो, हामी इम्प्लिमेन्ट गर्ने उहाँहरू हो, होइन? हामी कानुन बनाउँछ, उहाँले इम्प्लिमेन्ट गर्नुहुन्छ। तर हामीले जुन चाहिँ कानुन बनाउँछौँ, जुन चाहिँ कुरा भन्छौँ, उहाँहरूले चाहिँ एकदम सिन्सियरली उहाँहरूले निभाइदियो भने चाहिँ, यो कुरालाई उहाँहरूले चाहिँ कार्य रूपमा उतारिदियो भने चाहिँ सिक्किम चाहिँ भनिन्छ नि स्विजरल्यान्ड हुनुपर्छ, के सपना धेरै ठुलो, तर सिक्किमलाई सिक्किममा एकदमै राम्रो उदाहरण भनौँ न सिक्किम संसारभरिको कि हामी सिक्किम जस्तो हुनुपर्छ भन्ने यो दिन टाढो छैन। तर यसको लागि चाहिँ हाम्रो विशेष कार्यपालिका चाहिँ एकदमै सजग, सतर्क अनि एकदमै आफ्नो ड्युटीप्रति चाहिँ उहाँहरू चाहिँ इमान्दार हुनु पर्यो।
इमान्दार हुनुभयो।
यो चाहिँ हो।
भनेपछि तपाईँले यो तपाईँको कार्य अवधिभित्र ब्युरोक्रेसीबाट, कार्यपालिकाबाट चाहिँ भनेको जस्तो है आशा लाग्दो जुन विधिहरू बनिएको छन्, जुन विधानहरू बनिएको छ, त्यसलाई चाहिँ इम्प्लिमेन्ट गर्नुमा चाहिँ हिचकिचाइरहेको अथवा आफ्नो स्वार्थ हेरिरहेको भेट्नु भएको छ पक्कै पनि।
कतिवटा कुरामा चाहिँ अब यो मेरो विरोधाभास होइन, यो प्र्याक्टिकल कुरा हो, त्यस्तो हुँदो रहेछ। हामीले कुनै पनि, आज म नोकरी गर्दैछु है, म आज एमएलए छु, म यो ठाउँमा छु भने मैले मेरो मात्रै बेनिफिट हेरिपछि मेरो परिवारको त्यो त सीमित हो नि। तर मैले मासमा सबैको लागि मैले सोचेँ भने भोलिको त्यो मासभित्र त मेरो छोराछोरी पनि त आउँछ, मेरो नाता नतिना पनि त आउँछ। हामीले चाहिँ मेरो आफ्नो लागि नगरेर हाम्रो लागि काम गर्नुपर्छ भन्ने हो। र धेरैजना यस्तो छ, अब कार्यपालिकामा चाहिँ मैले के भेटेँ भने यो ट्रान्सफरेबल जब हो र एकजना कसैले जिम्मेवारी दियो भने, हामीलाई कसैले केही भन्यो भने हामीले अलिकति त्यो टारेर टार्दा पनि हुन्छ र म ट्रान्सफर भएर अर्कैपट्टि गइहाल्ने हो, त्यसको रेस्पोन्सिबिलिटी डल्लै मेरो उठाउने होइन भन्ने त्यो एउटा सोच रहेछ। अर्को कुरा चाहिँ के रहेछ भने हामीले अलिकति कार्यपालिकामा चाहिँ स्ट्रिक्टली एक्सन लिनुपर्ने हुन्छ र स्ट्रिक्टली एक्सन लिँदाखेरि चाहिँ जसले चाहिँ त्यसमा एक्सन लिनुपर्ने हुन्छ उहाँले चाहिँ अब मैले त्यो एक्सन लिँदा म नराम्रो हुन्छु भनेर सोचेर उहाँहरूले चाहिँ लिँदैन रहेछ, होइन? किन म एक्लै नराम्रो हुनु, किन अरू नहुने, किन म अब म सपोज मानिलिउँ म कुनै डिपार्टमेन्टको सेक्रेटरी भएर मैले एक्सन लिएँ भने त त्यो मान्छेहरूको म किन दुश्मनी बोक्नु, किन दुश्मनी झेल्नु भन्ने हुँदो रहेछ। तर यो हामीले कुनै पनि कुरालाई हामीले कानुनको दायराभित्र बसेर हामीले काम गर्नुपर्छ। आज हामीले होला एकजना व्यक्तिलाई हाम्रो निर्णयले एकजनालाई ठेस पुग्छ होला, एकजनालाई उनीहरूलाई इकोनोमिकली उनीहरूलाई कुनै कुरामा उनीहरूलाई नोक्सान होला अरे, या त कुनै कुरामा उसको अलिकति तरक्की नहोला समान सबैलाई सोच्दाखेरि, तर मासमा त त्यो राम्रो सन्देश। आज एकजनाले के अरे सुख पाएर हजारजनाले दुःख पाउनुभन्दा एकजनाले अलिकति दुःख पाएर हजारजनालाई सुख दिने काम चाहिँ हामी सबैले सोच्नुपर्छ। र विशेष कार्यपालिकाले चाहिँ जुन चाहिँ हामीले है कानुनहरू कुन कुन ठाउँमा लाउनु पर्ने त्यसमा चाहिँ उहाँहरू सिन्सियर भएर काम गरिदियो भने हामी एउटा के छ भने हामी चाहिँ जो कुर्सीमा बस्छ के अरे पोलिटिसियन सरकार हुन्छ उसलाई गाली गर्ने गर्छौँ, तर यो तालमेल चाहिँ हामीले कार्यपालिकासँग हामीले मिलाएनौँ भने हामी सबै एक दोस्रालाई दोषारोपण मात्रै गर्ने हो। अन्त हामीले चाहिँ आफैले आफैलेलाई दुःख दिने काम मात्रै गर्दैछौँ र हामीले चाहिँ कसैलाई गाली गर्नुभन्दा पहिला चाहिँ त्यसमा चाहिँ कसको चाहिँ भूमिका रहन्छ त्यो कुरा सच्याउनुलाई त्यो पनि हामीले बुझेर मात्रै कुरा गर्ने चाहिँ म सबैलाई म भन्दछु कि यस्तो पनि हुँदो रहेछ जस्तो लाग्छ मलाई चाहिँ, भइराखेको रहेछ।
हजुर, फेरि हामी रोलु वनभोजतिरै जाउँ है।
हजुर।
तपाईँ रोलु वनभोजको 2009 को एकजना आयोजक नै भनौँ न, तपाईँहरू हुनुहुन्थ्यो, तपाईँहरू मिलेर अथवा आयोजक भनौँ अथवा त्यति बेलाको योद्धा भनौँ, जसको तपाईँले त अब कति हदसम्म न्याय पनि पाउनुभयो पक्कै पनि, र तपाईँहरू जस्तै धेरै योद्धाहरू थिए।
हजुर।
अब त्यति बेला तपाईँहरूको पार्टीको निम्ति सबै योद्धा हो। कतिले न्याय पायो होला, कतिले अब स्वयं मुख्यमन्त्रीले भेट्दाखेरि सबैलाई चिनिहाल्छ है, उहाँले तत्कालै उहाँले जुन न्याय पाउनु पर्ने पाइ पनि हालेको छ।
चिन्नु।
तर पनि कहीँ न कहीँ हामीलाई के लागेको छ भने कतिजना चाहिँ अहिले पनि ओझलमा छन्। तपाईँहरूको त्यति बेलाको सहयात्रीहरू भनौँ न, सहयात्रीहरू अझै पनि ओझलमा छन्।
हजुर हजुर।
उनीहरूको निम्ति पनि केही एउटा स्पेसल डेटा कलेक्ट गरेर उनीहरूको वर्तमान स्थिति के छ, उहाँहरूको योगदान त तपाईँलाई यादै छ, सबै विवरणलाई लिएर चाहिँ केही सम्मान उहाँहरूलाई पनि गर्यो भने चाहिँ उनीहरूले पनि न्याय पाउँथे कि भन्ने हामीलाई लागेको, अथवा त्यो प्रकारको एउटा आभास भइरहेछ यताउता, के भन्नुहुन्छ?
ठिकै हो तपाईँले भन्नुभएको कुरा र म यसलाई समर्थन पनि गर्छु। तर यस्तो हुँदो रहेछ, रोलुमा यति बिक्न है त्यति बेला, अहिले पनि भनौँ भने अब त्यस्तो 32मा 32 सरकार भइरहेको बेलामा त्यत्रो जनता आइदिँदाखेरि एकदमै ठुलो जमघट हो। हामीले धेरैपल्ट कोसिस पनि गऱ्यौँ कि जो हाम्रो पुरानो कार्यकर्ताहरू छ, जसले चाहिँ रोलुदेखि सुरु गरेर 2009देखि जो क्रान्तिमा होमिएको छ, उनीहरूलाई कुनै सम्मान गरौँ भन्ने। तर यस्तो हुँदो रहेछ, एउटालाई सम्मान गर्दा कोही न कोही त छुट्टिँदै रहेछ, छुट्टिहाल्दो रहेछ।
छुटिहाल्छ।
अन्त त्यसो गर्दाखेरि चाहिँ प्रायःले चाहिँ मन दुखाउँदो रहेछ। र हामीले चाहिँ जति सक्दो अब हामीसँग जतिजना है त्यस दिन त्यस पिकनिकमा भेला भएको थियो, हामी जो त्यति बेलाकोहरू अहिले ठाउँ ठाउँमा छौँ है, जसले चाहिँ केही गर्न सक्छौँ, उहाँहरूलाई न्याय दिने कोसिस त हाम्रो तर्फबाट पनि भइराखिरहेको छ। तर उहाँहरूलाई यस्तो लाग्दो रहेछ, रोलु 2009मा सिएम साहबको है त्यति बेलाको एसडिएफको उहाँ एमएलए हुनुहुन्थ्यो, त्यति बेलाको त्यो पिकनिकमा भेला हुनेलाई चाहिँ सिएम साहबले भेटेर एकछिन बोलिदिए चाहिँ हुन्थ्यो नि है, हामीसँग गफ गरिदिए, 5 मिनट पनि गफ गरिदिए भने हुन्थ्यो, त्यति मात्रै चाहेकोहरू पनि छ। उनीहरूलाई केही गर्नु पर्दैन, सिएम साहबले कस्तो छ, के गर्दैछस् भनेर सोधी मात्र दिए पनि हुन्छ भनेर भन्नेहरू धेरै छ। तर तपाईँलाई थाहा छ, अब चिफ मिनिस्टर भइसकिसकेपछि आफ्नो राज्यको सम्पूर्ण भार लिनुपर्ने हुन्छ, राज्यवासीको यहाँ धेरैवटा कुराहरू हुन्छ है, जसमा तालमेल मिलाउनु पर्ने हुन्छ। र यो कुराले गर्दाखेरि उहाँले भ्याउनु भएको छैन, उहाँ भेट्नु सक्नुहुन्न र सम्भव कतिवटा छैन, किनभने लगभग हामी अहिले 8-9 लाख जनता नै भइसकिसकेका छौँ। भोटर्स कम्ती भए पनि अरू भोट नलगाउने पनि जनतै हो है, जो चाहिँ अब भोट लाउने स्थितिमा आउँदैछ, कोही बुढाबुढी हुनुहुन्छ है, उहाँहरूको लागि काम गर्नुपर्ने हुन्छ। र हामीलाई लाग्छ जतिजना हामी पुरानो छौँ है, जो जो ठाउँ ठाउँमा छौँ, उहाँहरूले चिनेर चाहिँ उहाँहरूले पनि ल्याइदिने, हामी त जतिजना चिन्छौँ हामीले उहाँहरूको लागि बोल्दैछौँ, हामीले गर्नुपर्ने कुराहरू पनि गर्दैछौँ र सबैले यो कुरालाई चाहिँ ध्यानमा राखेर उहाँहरूले पनि ल्याइदियोस् है। कसैलाई अन्याय परेको छ भने सबैभन्दा ठुलो कुरा त उहाँहरूलाई हामीले केही गर्नु पर्दैन। यदि कोही अब सबैले आफै आफै अहिले है आफ्नो सुती खेती गर्नुहुँदैछ र यदि कोही यस्तो व्यक्ति हुनुहुन्छ जसलाई चाहिँ साँच्चै नै हाम्रो खाँचो छ भने चाहिँ सम्पूर्ण क्रान्तिकारीलाई म बिन्ती गर्न चाहन्छु कि उहाँहरूले चाहिँ हाम्रो अगाडि ल्याइदियोस्। उहाँहरूको केही हदसम्म उहाँको दुःख मात्र पनि बाँड्नु हामीले सक्यौँ भने हाम्रो यो अहोभाग्य र धन्य ठान्दछु म, र हामी सबै क्रान्तिकारी धन्य ठान्छौँ।
अर्को कुरा चाहिँ म तपाईँलाई के सोध्न चाहन्छु भने अहिले जुन चाहिँ बलेको आगो ताप्नुपर्छ भन्ने चाहिँ यो पुरानो उखान हो, अनि यो अहिले पनि कहीँ न कहीँ त्यति बेला रोलुमा सूत्रपात भएको क्रान्ति अथवा रोलु वनभोजदेखि सुरु भएको तपाईँको एउटा पवित्र त्यो एउटा जमघट तपाईँहरू त्यसलाई मान्नुहुन्छ, त्यसलाई पूजा गर्नुहुन्छ, त्यहाँनिर तपाईँले बाचा बन्धनहरू गर्नुभएको थियो र त्यो चाहिँ अहिले गएर कहीँ न कहीँ अब एउटा राजनैतिक एउटा कार्यक्रम है, ठुलो राजनैतिक कार्यक्रम जस्तो भइराखेको छ, किनभने त्यहीँनिर धेरैले जोइन पनि गर्छन् अन्य पार्टीबाट, हिजो तपाईँहरूलाई सताउनेहरू पनि त्यहीँ आएर जोइनहरू गर्छन् होइन।
हजुर छ।
कहीँ न कहीँ सिक्किम क्रान्तिकारी मोर्चा पार्टी पनि बलेकै आगो ताप्ने प्रकारको राजनैतिक सङ्गठन त भइरहेको जस्तो तपाईँलाई लाग्दैन?
यो सन्दर्भमा चाहिँ म तपाईँलाई दुई प्रकारले भन्न चाहन्छु। एक त जसले पवित्र क्रान्तिको सुरु गर्यो, हाम्रो मनमा त्यो जुन चाहिँ विचार 2009मा थियो त्यो यथावत छ र रहि नै रहनेछ। र हामीले जुन चाहिँ न्याय दिनुपर्ने छ भनेर सोचेको छौँ, अन्यायमा नपरौँ कसैलाई पनि, कुनै वर्णको हिसाबले हामी कसैलाई भेदभाव नगरौँ भन्ने जुन चाहिँ सोच थियो त्यो यथावतै छ। तर धेरैको लागि है बलेको आगो ताप्नुपर्छ, सरकार छ भने हामीलाई काम सजिलो हुन्छ, हाम्रो के काम फत्ते गरौँ भन्ने त्यस्तोहरू पनि छ। एउटा ठुलो सङ्गठन हो राजनैतिक सङ्गठन भनेको, त्यसमा धेरै विचार बोकेको मानिसहरू भेला हुन्छन् र यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ है। हिजोअस्तिको इलेक्सनमा पनि सघाउनु भएन, अहिले फेरि साख्य भएर अहिले उनले जतिको चाहिँ कसले सघाएन भनेर पनि उहाँहरू खटिरहनु भएको छ। यस्तो व्यक्तिहरू पनि हुनुहुन्छ जसले चाहिँ 2009देखि केही पाएन, अझै पनि हामीलाई केही चाहिएन, गोले साहब चाहिँ हाम्रो मुख्यमन्त्री भइरहनुपर्छ भन्ने सोच बोकेकोहरू पनि छ। र बलेको आगो ताप्ने इच्छा हुनेहरू उहाँहरू जहाँ गए पनि त्यही हो है। उहाँको सोच कि हामीले चाहिँ अलिकति यसो आराम पाउनुपर्छ, सरकार आएपछि सरकारको छत्र छायामा बस्यौँ भने हामीलाई धेरै कुराको सुविस्ता खोज्नेहरू पनि हुन्छन्, सुविस्ता हुन्छ भन्नेहरू पनि छ भने त्यही भिडमा गोले साहब जस्तो महान व्यक्ति जसले चाहिँ हाम्रो दुःख बुझ्छ, हाम्रो दुःख चाहिँ उहाँको आफ्नो आफ्नो दुःख जस्तो हो भनेर जसले चाहिँ महसुस गर्नु सक्छ, त्यो मान्छेहरू पनि छ जसले चाहिँ सधैँभरि नै गोले साहब जस्तो चाहिँ मुख्यमन्त्री भइरहोस् भन्ने पनि छ। र जो व्यक्ति है बलेको आगो ताप्नुपर्छ भन्ने छ, उहाँहरूले चाहिँ फेरि कस्तो पनि छ भने अब नाम त लिनु चाहदिनँ, थुप्रै छ त्यस्तोहरू है। हाम्रो मान्छेहरू पनि उहाँहरूको कुरामा छिट्टो लागिहाल्छ र उहाँहरूले चाहिँ अलिकति उहाँहरू एक्सप्लेन गर्नुमा एक्सपर्ट हुन्छ, हाम्रोहरू काम गर्नुमा छ, काम गर्नुमा एक्सपर्ट हुनेहरू छ, कतिजना चाहिँ एक्सप्लेन गर्नुमा आफ्नो कुरा राख्नुमा सिपालु हुन्छन्। र धेरैजना यस्तोहरू पनि छ, उहाँहरूले कुरा पनि धेरै राखिहाल्नुहुन्छ। र हाम्रो जति अब भनौँ न कलिग्सहरू छ, हामीले जसले नेतृत्व दिनु सक्छ उहाँहरूलाई पनि अलिकति बढाइ चढाइ गरिहाल्छ। र म चाहिँ के भन्न चाहन्छु भने जसले 2009मा क्रान्तिको आगो फुक्नुमा हामीलाई सहयोग गर्यो, जसको मनोबलद्वारा हामीले आज यो पार्टीलाई खडा गर्न सक्यौँ, 32मा 32 एमएलए बनाउन सक्यौँ होला, त्यो कतिजना मन दुखाएर अझै पनि हामीसँग अलिकति टाढो बसेको होला। म उहाँहरूलाई पनि सम्झन चाहन्छु, सायद उहाँहरूको विचार नमिलेको भए, उहाँहरूले पनि हामीलाई त्यस्ता सहयोग नगरेको भए सायद आज हामी त्यो ठाउँमा यो ठाउँसम्म आइपुग्ने थिएनौँ होला। र मेरो सम्पूर्ण उहाँहरूको लागि चाहिँ जसले यस क्रान्तिमा हामीलाई सहयोग गर्नुभयो, त्यस्ता हामीलाई आगो जलाउनुमा, यो क्रान्तिको आगो बल्नुमा मनोबल दिनुभयो, उहाँहरूकै विचारले गर्दाखेरि आज हामी यहाँसम्म आइपुगेको हो। आज त्यो विचारहरू नभएको भए सायद हुनु कतिजनाले त अब धेरैले भन्छ अब पोलिटिक्स हो, एउटा आउँछ जान्छ होइन, तर त्यो विचारले गर्दाखेरि आज धेरैले न्याय पाएको छ, धेरैले आफ्नो जिन्दगीलाई सरल बनाउन सकेको छ, दुःख भुलाउन सकेको छ। त्यो क्रान्तिकारीहरूलाई चाहिँ म सम्झन चाहन्छु र उहाँहरूलाई बिर्सिनु चाहन्न कहिले पनि। र जो बलेको आगो ताप्नेहरू आउनु भएको छ उहाँहरूलाई पनि है म एउटा कुरा भन्न चाहन्छु, तपाईँहरू जहीँ पनि जाँदाखेरि सुपरफिसियल चाहिँ नबनिदिनुहोस् है। यहाँनिर आउँदाखेरि हाम्रै क्रान्तिकारीहरूलाई अहिले धेरै पाठ पढाउनु, अहिले पनि यथावत क्रान्तिकारीले काम गरिरहेको छ, त्यही क्रान्तिकारीहरूलाई पाठ पढाउनेहरू पनि धेरै छ, अहिले पनि पाठ पढाउँछ, जसले चाहिँ आज जसको कारणले गर्दाखेरि कतिजना चाहिँ कुर्सीमा छ होइन, उहाँहरूलाई पाठ पढाउनु, त्यसो चाहिँ नगरौँ हामीले। जसले यो घर बनाउने, जसले एउटा इँटा पनि जोड्नु, त्यति बेला घर थिएन, एउटा इँटा पनि जोड्नु सघायो, उहाँहरू हाम्रो लागि जुन चाहिँ 2009 को क्रान्तिकारीहरू हामीसँग थियो, उहाँहरूले हाम्रो यो पार्टीलाई यहाँसम्म ल्याउनु अहम भूमिका निभाएको थियो। उहाँहरूलाई चाहिँ म सधैँभरि नै सम्झना गरिरहन चाहन्छु। र उहाँहरूसँग अहिले हामी बिचमा कति मन दुखेर उहाँहरू यताउता गएको होला, र पनि म उहाँहरूलाई सम्झन चाहन्छु, किनभने उहाँहरूको जस्तो विचार नमिलेको भए आज सायद हामी यहाँ आउने थिएनौँ होला। र जो रङ हेरेर है, ठाउँ हेरेर रङ बदलिन्छ, उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने ठिकै हो, राजनैतिक पार्टी हो होइन, हामी भावनामा चल्दैन भन्छ है, तर उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु, तपाईँहरू जहाँ पनि जानुहुन्छ तपाईँ आफ्नो राम्रो गर्नुहोस् होइन, आफ्नो लागि गर्नुहोस्, तर अरूलाई चाहिँ नराम्रो बनाउने चाहिँ काम नगर्नुहोस्। तपाईँ बन्नुहोस्, आफै बन्नुहोस्, तपाईँहरू के गर्नु चाहनुहुन्छ गर्नुहोस्, तर जो है हाम्रो राम्रो विचार बोकेको व्यक्तिहरू हुनुहुन्छ, क्रान्तिकारी, उनीहरूलाई चाहिँ गिराउने प्रयास चाहिँ तपाईँहरूले नगरिदिने र उहाँहरूलाई हेप्ने, तपाईँहरूले कतिजनाले ठाउँ पाउनु भएको छ, उहाँहरूको विचार नमिलेको भए आज हामीले यो ठाउँ पाउने थिएनौँ। उहाँहरूलाई चाहिँ तपाईँहरू सबैले नै है एउटा तपाईँले केही दिनु नसके पनि एउटा इज्जत चाहिँ दिने, सम्मान दिने चाहिँ म सम्पूर्णलाई म निवेदन गर्न चाहन्छु।
Thank you so much तपाईँको यो उत्तरको निम्ति। र हामी अब अन्ततिर छौँ, हामीले लगभग 25-30 मिनट लाग्न लागेको छ वार्तालाप गरेको। र अहिले रोलु दिवसको निमन्त्रणा तपाईँले सामाजिक सञ्जाल मिडियादेखि लिएर तपाईँले यो ध्वनि प्रसारण यन्त्रबाट पनि तपाईँले सुनिरहनु भएको छ। र यो रोलु दिवसको महत्त्व के हो भन्ने विषयमा धेर थोर हामी आज यो अन्तर्वार्तामा हामीले कुराकानी गऱ्यौँ र
अलिकति हामीले यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ अनि अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र 29मा चाहिँ हामी त्यसै पनि आउँछौँ, सजिलै छ हामीलाई। र त्यो यति हो। अब हाम्रो जो जनताहरू छ उहाँहरूको मानसिकता चाहिँ अलिकति हामीले पनि गराउनुपर्छ, गर्नु हुनुपर्छ।
डेभलप
मेरोमा छ भने छ भन्नुपर्छ, गराएर छोड्नुपर्छ, त्यसो नगरी हुँदैन।
गराएरै छोड्नुहुन्छ। एकदमै हाम्रो नाना भनेर सबैले चिन्नुहुन्छ, उहाँको कार्यशैलीलाई हेरेर धेरैले प्रशंसा पनि गर्नुहुन्छ र उहाँले बोलेको कुराहरू कतिवटा पुरा म्याक्सिममै पुरा गरिसक्नु भएको छ र भविष्यमा के के उहाँले सोच्नु भएको छ त्यो पनि तपाईँले थाहा पाइहाल्नुहुनेछ। र एउटा कुरा चाहिँ तपाईँलाई अघि मैले सोध्नु भुलेछु र त्यो चाहिँ के हो भने एकदमै महत्त्वपूर्ण कुरा, त्यति बेला तपाईँहरूले जब रोलु 2009 को रोलुको वनभोजको त्यो सभामा जब तपाईँहरूको अहिलेको वर्तमान मुख्यमन्त्री त्यति बेला तपाईँहरूको अब अघोषित लिडर भनौँ न होइन, अघोषित लिडर हुनुहुन्थ्यो, उहाँले भन्नुभएको थियो कि थिएछ कि पवन चामलिङले चाहिँ मोमबत्ती बालेर ल्याएको प्रजातन्त्र चाहिँ हरायो, अब हामी पुल्ठो बालेर चाहिँ प्रजातन्त्र खोज्छौँ भनेर चाहिँ भन्नुभएको थिएछ।
हजुर।
र त्यो प्रजातन्त्रलाई लिएर त्यो एउटा विशेष गम्भीर कुरा, प्रजातन्त्र लिएर त्यति बेला किन चाहिँ त्यो वक्तव्य उहाँले दिनुभएको थियो अथवा त्यहाँ त्यति बेलाको परिवेश कस्तो थियो र वर्तमानमा के पुल्ठो बालेर ल्याएको प्रजातन्त्र फस्टाएको छ?
तपाईँलाई त उदाहरण त मै दिन चाहन्छु है। मोमबत्ती बालेर लिएको प्रजातन्त्र किन भनिन्छ थाहा छ नि तपाईँलाई? त्यति बेला भण्डारी साहबको एसेम्ब्लीमा चाहिँ उहाँले गोजीबाट चाहिँ माचिस किन मोमबत्ती बालेर चाहिँ खोजेको प्रजातन्त्र भन्ने गरिन्थ्यो।
एसेम्ब्लीमा
र हामीले हाम्रा सम्माननीय हाम्रा नेताले उहाँले भन्नुभएको थियो अब पुल्ठो बालेर। आज त्यति बेला उहाँले मोमबत्ती बालेर लिएको प्रजातन्त्र भनेर सबैलाई भनिन्थ्यो र उहाँले यसो गरेर हामीलाई पनि ग्रेट लाग्थ्यो होइन, एउटा सदनमा चाहिँ यसरी प्रजातन्त्रको खोजी हुँदा साँच्चै नै हामी अन्यायमा परेको रहेछौँ भनेर। तर जति बेला उहाँले काम गर्नुपर्ने स्थिति आयो तर उहाँको त्यसको ठिक विपरीत काम गर्नुभयो। कस्तो उहाँ आफैले पनि सङ्घर्ष गर्नुभएको थियो नि त, र उहाँले त्यो अन्यायमा पर्दाखेरि उहाँले क्यान्डल बाल्नु भएको नि त। तर मलाई चाहिँ त्यो हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यू अहिले हाम्रा हुनुहुन्छ, उहाँले त्यो भन्नुको तात्पर्य चाहिँ मलाई के जस्तो लाग्छ, के सोचेर भन्नुभयो होला जस्तो लाग्छ, त्यो मेरो आफ्नो विचार हो। के सोचेर भन्नुभयो होला जस्तो लाग्छ भने मोमबत्ती त सानो हो, निभिहाल्यो होइन, उहाँले बिर्सिनु भयो र सानो के भन्नु प्रकाश दिने मोमबत्ती निभेर गयो र उहाँले त्यो गर्नु सकेन। र अब हामी अब सानो प्रकाशमा देखिएन प्रजातन्त्र, अब हामी पुल्ठो बालेर खोज्नुपर्छ भन्नुभएको होला जस्तो मलाई लाग्थ्यो। र उहाँले त्यसरी पुल्ठो बालेर ल्याउनुपर्छ र त्यो प्रजातन्त्र चाहिँ हामीले खोज्नुपर्छ जुन चाहिँ त्यस्तो प्रकारको उहाँले भाषण दिनुभयो। र अब चाहिँ साँच्चै नै हामीले सबैले नै अलिकति यसमा चाहिँ सिरियस भएर काम गर्नुपर्ने रहेछ। साँच्चै नै मोमबत्ती बालेर उहाँले सानो प्रजातन्त्रको खोजी गर्नुभएको थियो, त्यो पुरा भएन। अब हामीले साँच्चै नै व्यापक रूपमा पुल्ठो बालेर नै खोज्नुपर्ने स्थिति आयो, मलाई चाहिँ त्यस्तो लाग्यो।
पुल्ठो बालेर ल्याएको
है, त्यस्तो भन्नुभएको जस्तो लाग्यो। अनि अर्को के पो भन्नुभएको थियो तपाईँले मलाई?
वर्तमानमा त्यो पुल्टो पारेर खोजेर ल्याएको प्रजातन्त्र फस्टायो?
अभियसली फस्टाएको छ। तपाईँ प्रजातन्त्रमा चाहिँ के मान्छेले के भन्ने, प्रजातन्त्रमा बोल्नु पाउनुपर्छ भन्ने छ नि त होइन, बोल्नु पाउनुपर्छ, हामीले चाहेको गर्नु पाउनुपर्छ भन्ने थियो। र म चाहिँ त्यो मेरो आफ्नो सन्दर्भसँग जोड्न चाहन्छु। त्यो चाहिँ के भएको थियो भने 2009तिर हामीले एसडिएफको कुनै पनि सिसीको मिटिङमा हामीले कहीँनिर लु कुनै कुरामा सुधार ल्याउनुपर्छ भनेर चाहिँ हामीले सिसीमा कुनै मिटिङमा कुरा राख्यौँ भने त्यो कुरा चाहिँ हामीलाई के भनिन्थ्यो भने यो त पार्टी विरोधी हो, यसले त पार्टी विरोधी हो, हामीले यो कुनै कुरामा सुधार ल्याउनुपर्छ, यो ठिक भएको छैन। प्रजातन्त्रमा त त्यही हो नि त, कुनै पनि ठिक भएको छैन भने त बेठिक हो भन्नु पऱ्यो नि त होइन।
पायो, भन्नु पायो।
नेताले पनि सबै, मैले पनि सबै कुरा राम्रो गर्नुपर्छ गरेको छु भन्ने छैन नि त। हुनसक्छ मेरो लागि गरेको कुराले 10 जनालाई फाइदा भएको छ भने 100 जनालाई नोक्सान भएको छ भने त्यो त नोक्सान नै हो नि त होइन, त्यो कुरा त स्वीकार्नु पर्यो।
नोक्सान हो, हजुर।
तर अब त्यति बेला हामीले धेरै कुरामा सुधार ल्याउनुपर्छ भनेर भन्दाखेरि चाहिँ एसडिएफ पार्टीमा चाहिँ के भएको थियो भने उहाँहरूले के अब कुनै सुधार ल्याउनुपर्छ भनेर भनिसकेपछि ऊ चाहिँ पार्टी विरोधी हो भनेर चाहिँ एक्सन लिइहाल्थ्यो। अन्त तपाईँले काम गर्दै गरेको कामहरू नहुने है।
ए
तपाईँलाई याद छ होला राहुल गान्धी यहाँनिर ग्राउन्डमा एउटा ठुलो मिटिङ भएको थियो। त्यति बेला आउँदाखेरि हामी एसडिएफमै थियौँ है, हामीले धेरै काम गरेको। तर हामीले हजुर त्यति बेला आउँदाखेरि त्यति बेला ठुलो जमघट थियो, जमघट भएको थियो।
केन्द्र सरकारको प्रतिनिधि त्यति बेला चाहिँ हजुर।
अब नआउने पनि कुरा आउँदैन, कङ्ग्रेसको सरकार थियो, सबैजना आएको थियो। तर त्यति बेला एसडिएफकोहरू कोही पनि त्यहाँ जाँदाखेरि धेरैलाई टार्गेट गरेको थियो है। र अरूको मिटिङमा जाँदाखेरि पनि है, अब केन्द्र सरकारको त सरकार हो होइन, जानु पऱ्यो। त्यति बेला जाँदाखेरि धेरैलाई भिक्टिमाइजेसनको पनि शिकार हुनु परेको थियो। र मेरो पार्टीमा तपाईँलाई थाहा छ धेरैवटा कुराहरू है, म हाम्रो सरकार आएको बादमा पनि धेरैवटा कुरामा सरकारले काम कतिवटा कुरामा है, सरकार भन्दाखेरि के अरे हाम्रो पोलिटिकल पार्टीको जो प्रतिनिधि हुन्छ ऊ सरकार उसले जनमत पाएर कुर्सीमा बसेको मात्र होइन, ओभरअल जो ब्युरोक्रेट्सहरू पनि हुनुहुन्छ, कतिवटा कुरामा मैले पनि विरोध गरेको हो होइन, यो कुरा भएन। किनभने हामीले कसम खाएकै त्यसरी नै थियो कि हामीले अन्यायको विरुद्धमा हामीले चाहे आफ्नै होस् हामी आवाज उठाउनुपर्छ भन्ने थियो। त्यति बेला हामीले त्यसरी नै हामीले त्यो अहिले पनि यथावतै छ त्यो सोच होइन, त्यो थियो। र कतिवटा कुरामा जस्तो मैले कुरा गर्दाखेरि सरकारलाई धेरै नोक्सान परेको छ, मेरो सरकारलाई म मान्छु कतिवटा कुरामा मैले बोल्दाखेरि धेरैजनाले क्रिटिसिजम गरे कि कला नानाले चाहिँ सरकार आफ्नै पार्टीको विरोधमा कुरा गर्यो भने, तर मैले मेरो सरकारको विरुद्धमा कुरा गरेको होइन। मैले कुनै व्यक्ति, मैले कार्य जस्तो प्रकारको कार्यप्रणाली छ त्यसको विरुद्धमा मैले कुरा गर्दाखेरि कला नानाले चाहिँ पार्टी विरोधी कुरा गर्यो भने, तर यदि मेरो आजको सम्माननीय मुख्यमन्त्रीज्यू, मेरो पार्टी अध्यक्ष आज जुन चाहिँ ठाउँमा बस्नु भएको छ त्यो ठाउँमा चाहिँ यदि पवन चामलिङज्यू हुनु हो भने चाहिँ म चाहिँ सखापै भएको होइन, म सखापै भएको हो नि त, म त एकदम पार्टी विरोधी त खुलेर मैले त त्यो कुराको त विरोध गरेको, जुन चाहिँ कुरा नहुनुपर्ने कुराहरू थियो है, खुलेर विरोध गर्दाखेरि म त जिरो नै हुन्थेँ। तर हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यू यति विशाल हृदयको हुनुहुन्छ, आज मैले त्यो कुराहरू राख्दाखेरि उहाँले पनि काहीँ न काहीँ त्यसमा चिन्तन मनन गर्नुभयो कि नानाले भनेको कुरा ठिक हो, सही हो र यो कुरा हामीले यो कुरा ठिक हो भनेर उहाँले जस्तो सोचेर आज मलाई उहाँले उस्तै हो भने त पवन चामलिङ सर हुनु हुने त मेरो ठाउँमा हाम्रो सम्माननीय मुख्यमन्त्रीज्यू नहुनु हुनु हो भने त मेरो पोलिटिकल करियर जिरो भइसकेको होइन।
तपाईँ नै उदाहरण हुनुहुन्छ भनेपछि वर्तमान र विगतको डेमोक्रेसी
म उदाहरण हो, परिवर्तन भयो भएन होइन, त्यो पुल्ठोले खोजेको परिवर्तन चाहिँ
चाहिँ
कति चाहिँ फस्टाएको छ भन्ने कुरो चाहिँ म एउटा उदाहरण हो। आज हामीले यसरी पार्टीकैमा कतिवटा है कुराहरू ठिक नहुँदा हामीले कुराहरू निकाल्दाखेरि हामीलाई भिक्टिमाइज गर्नु भएन, हाम्रो कुराहरूलाई पनि उहाँले ध्यान दिएर सुन्नुभयो, यो कुराहरू नै हो। र मलाई लाग्छ सम्माननीय मुख्यमन्त्रीज्यू मेरो पार्टी अध्यक्ष उहाँ चाहिँ कस्तो खाले व्यक्तित्व हुनुहुन्छ भने हो, पोल धेरैले सुनाउँछ होइन, धेरै नेताहरू कसै चाहिँ कार्यकर्ताहरू काम गरेर होइन पोल पुऱ्याएर प्यारो हुनु खोज्नेहरू पनि हुन्छ, धेरैवटा त्यस्तो छ। तर उहाँले चाहिँ एउटा सत्तामा बसिसकिसकेपछि क्रिटिसिजम, हेल्दी क्रिटिसिजम हुनुपर्छ र हामीले गरेको कामको विरोध हुनुपर्छ।
र हामीले आज मैले गरेको कामको, मैले भने नि अघि, मेरो कामले गर्दा 10 जनालाई नोक्सान हुँदैछ, 3 जनालाई मात्रै फाइदा हुँदैछ भने मैले त्यो कुरा रोक्नु पर्यो। यदि यस्तो हुँदैछ भने सबै कुरा त थाहा हुँदैन होइन, गाउँको कुराहरू यस्तो हुँदैछ, यो कुराको क्रिटिसिजम हुनुपर्छ र मात्रै हामीले सुधार ल्याउनु सक्छौँ भन्ने सोच चाहिँ सम्माननीय मुख्यमन्त्रीज्यूकोमा यथावत छ। र उहाँले त्यसमा कुनै पनि नेगेटिभ नलिकन उहाँले काम गर्नु, कुनै पनि कुरालाई हामीले क्रिटिसाइज गर्दा उहाँले हेल्दी रूपमा लिनुहुन्छ र नै म उहाँको है, उहाँ मेरो सम्मानित व्यक्ति हुनुहुन्छ र उहाँको नेतृत्वलाई म मान्छु। र अहिलेसम्ममा जुन चाहिँ मेरो मनमा जुन चाहिँ श्रद्धा छ, जुन चाहिँ उहाँप्रतिको सम्मान छ, त्यो अरू व्यक्तिले अहिलेसम्म मेरो मन जित्न सकेको छैन र उहाँले जस्तो प्रकारले बोल्नुहुन्छ त्यस्तै प्रकारले काम पुरा गर्नुहुन्छ।
अन्तमा छौँ हामी, तपाईँको पनि धेरै समय हामीले लिइसकेका छौँ र अन्तमा रोलु दिवसको रोलुमा आउनुहुने सर्वसाधारण र तपाईँको क्रान्तिकारी सहयात्रीहरू सबैलाई के मेसेज दिन चाहनुहुन्छ?
सम्पूर्णलाई है, यो हाम्रो यो होइन कि हामी सत्तामा छौँ तपाईँले मेरो प्रशंसा गर्नुपर्छ होइन, हामी सत्तामा छौँ तपाईँले मेरो जी हजुरी गर्नुपर्छ भन्ने होइन। हाम्रो सोच रोलुमा गएको कसम हामीले खाएको थियौँ, अन्याय अत्याचारमा परेकोलाई हामीले न्याय दिन्छौँ, उहाँहरूलाई अन्यायमा परेकोलाई निकाल्छौँ, थिचेर मिचेकोलाई हामीले उठाउने प्रयास गर्छौँ भन्ने जुन चाहिँ सोच छ त्यो यथावत छ। र सम्पूर्ण क्रान्तिकारीहरूलाई पनि है, हामी सरकारमा छौँ, अहिले सरकार चलाइरहेका छौँ, 32मा 32 छौँ, तपाईँहरूले हाम्रो जी हजुरी मात्र होइन तर हामीले त्यो तृणमूल स्तरको जनतालाई जुन चाहिँ हामीले कसम खाएको थियौँ, जस्तो प्रकारले हामी अगाडि लगेर जान्छौँ भनेको थियौँ, त्यस्तै प्रकारले तपाईँहरू सम्पूर्णले काम गरिदिने है, अगाडि मात्रै आएर अलिकति हामी कुर्सीमा बस्नेको मात्रै काम गरिदिने होइन, हामीलाई मात्रै जी हजुरी गर्ने होइन, तर त्यो व्यक्तिहरूलाई हामीले माथि निकाल्न सक्यौँ, उचाल्न सक्यौँ भने यो हामीले यो रोलुमा खाएको कसम चाहिँ साकार भएको म महसुस गर्छु र सम्माननीय मुख्यमन्त्री ज्यूले पनि यही गर्नुहुन्छ र सम्पूर्ण क्रान्तिकारीहरूलाई म यही मेसेज दिन चाहन्छु, हामी कसैलाई अन्याय नगरौँ, अत्याचार नगरौँ र सधैँभरि नै सबैलाई अगाडि लिएर हातेमालो गरेर अगाडि बढौँ भन्ने म सबैलाई सन्देश दिन चाहन्छु र 16औँ रोलु दिवसको सबैलाई शुभकामना पनि दिन चाहन्छु।
तपाईँको बहुमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ। यस्तै अन्तर्वार्ताहरू लिएर हामी तपाईँहरू समक्ष उपस्थित हुने नै छौँ। हेर्दै रहनुहोस् स्वतन्त्र आवाज।